यति विघ्न चाहिँ यो जुन अब गतिविधि यो चाहिँ अब हुन त यो चाहिँ के हो भन्दाखेरि पर्सनल प्रपर्टिजहरूदेखि लिएर गभर्मेन्टको चाहिँ प्रपर्टीमा जसरी चाहिँ यसले चाहिँ अट्याक गरेको छ, यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन। र यसमा अब हामीहरूले चाहिँ खास गरेर अब हामी चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा हो। त्यसमा अब खास गरेर यसमा चाहिँ पुराना दलहरूले पनि यसमा चाहिँ नेपाली कङ्ग्रेस विशेष रूपमा हाम्रो चाहिँ जिम्मेदारी भनेको यो चाहिँ नेसन क्राइसिसमा पर्दाखेरि जहिले पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यसलाई चाहिँ एउटा वे आउट, एउटा चाहिँ बाटो चाहिँ निकास, उचित निकास दिने चाहिँ काम नेपाली कङ्ग्रेस पार्टीले चाहिँ विगतका क्राइसिसहरूलाई पनि त्यसलाई पार गराउनलाई जुन भूमिका खेलेको छ, अहिलेको पनि यो क्राइसिस त्यसलाई चाहिँ पार गराउनुको लागि नेपाली कङ्ग्रेस पार्टी हाम्रो चाहिँ भनाइ के हो त भन्दाखेरि युनाइटेडली हामीले चाहिँ यो जुन क्राइसिस छ त्यो क्राइसिसमा नेपाली कङ्ग्रेस त युनाइटेड हुनै पर्यो र अरू दलहरूले पनि यो चाहिँ के हो भन्दाखेरि नेसनको चाहिँ जुन राष्ट्रियतामाथि चाहिँ आएको चाहिँ जुन अब सङ्कट छ, लोकतन्त्रमाथि आएको जुन सङ्कट छ, त्यसलाई चाहिँ पार लगाउनुको लागि सबै मिलेर यसमा चाहिँ काम चाहिँ अगाडि चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरालाई यसमा चाहिँ ध्यान हामी सबैले चाहिँ दिनु छ।